So hello guys, welcome back to my channel New Day New ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज फेरि तपाईँहरूको लागि भनेर मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूले थम्बनेल हेरेर नै भिडियो के के को विषयमा हो भन्ने तपाईँहरूले थाहा भइसकेको छ होइन। भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट पनि गरिदिनुहोस् होइन। तपाईँहरूको एक लाइकले मलाई मोटिभेसन मिल्छ। ढिलो नगरी भिडियोतर्फ जाउँ है त। के कस्तो छ हौ दाइ, सुपर मार्केटको पनि हल्का भिडियो लिएर आउनु न भनेर भन्ने गर्नुभएको छ होइन। आज चाहिँ म सुपर मार्केटकै लागि भनेर लिएर आएको छु। सुपर मार्केटमा कस्तो भन्नु, सुपर मार्केटमा अब राम्रै छ भनौँ न। अहिलेसम्म त यही जति पनि हाम्रो आउनुभएको नेपालबाट दाजुभाइहरूले सुपर मार्केटमा अहिलेसम्म त्यस्तो के अरे नराम्रो चाहिँ पाउनु भएको छैन होइन। 8 घन्टा 26 दिनको तपाईँहरूलाई 17,000देखि 18,000को बिचमा तपाईँहरूको बेसिक छ होइन, बेसिक सेलेरी छ। त्यहाँभन्दा माथि गर्नुभयो भने जस्तो 10 घन्टा 12 घन्टा ड्युटी गर्नुभयो भने तपाईँहरूको ओटी पनि हुन्छ र यो कम्पलसरी छ होइन। खाना बस्न कम्पनीले नै दिन्छ। यहाँको गभर्मेन्टले काम गर्ने वर्करलाई खाना बस्न चाहिँ अब कम्पनीकै हुन्छ। खाना बस्न खाना कम्पनीले नै बिहोर्ने गरेको छ होइन। तपाईँलाई टाढा रुम छ भने ल्याउने लैजाने पनि कम्पनीले नै गर्छ होइन। सुपर मार्केटमा यहाँ राम्रो छ त्यस्तो। अब नजान्दा त अब जसलाई पनि गाह्रो हुन्छ होइन। जानिसकेपछि चाहिँ एकदम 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 राम्रो छ होइन। तपाईँहरू आएर यहाँ काम गर्न सक्नुहुन्छ। हामीसँगै आएका थुप्रा सुपर मार्केटका केटाहरू छन् होइन। उहाँहरूले पनि अब राम्रैसँगले मार्केटमा काम गर्नुभएको छ। सेलेरी पनि ठिकै छ भन्छन् होइन। 8 घन्टा 26 दिनको राम्रो सेलेरी छ। र कसैलाई पनि अब सुपर मार्केटमा अब आउन चाहनुहुन्छ भने नेपालबाट राम्रोसँगले पेसेर होइन, बुझेर, तर तपाईँहरूले पैसा चाहिँ औधी दिनुहुन्छ क्या। मेन पावरलाई 6 लाख 7 लाख यत्रो पर्दैन क्या दाजु होइन। तपाईँहरूले औधी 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 दिने गरेको छ। म त छक्क पर्थेँ यार तपाईँहरूलाई नै देखेर यार, तपाईँहरूले कत्रो दिएको पैसा। यहाँको मार्केटमा साह्रै राम्रो छ होइन। मौरिससमा पैसा कमाउनलाई चाहिँ अब एकदम राम्रै छ होइन। अब तपाईँहरू जतन गर्न सक्नुहुन्छ, पैसा बचाउन सक्नुहुन्छ भने चाहिँ पैसा राम्रै आउँछ। अब यहाँको दाइहरूले भनेअनुसार चाहिँ अब 12 घन्टा ड्युटी हुँदाखेरि 27-28सम्म आउँछ। अनि के अरे अब पब्लिक होलिडे यताउता गर्दाखेरि 30सम्म आउँछ भन्थे होइन। अब उहाँहरूले चाहिँ त्यसो भन्नुहुन्थ्यो। अब के भन्नु भने तपाईँहरूलाई अब इच्छा छ भने सुपर मार्केट हुँदीमा आउन सक्नुहुन्छ। यहाँको मार्केट हुँदीमा मार्केट राम्रो हुन्छ। सेल्सम्यान या सेल्सम्यानहरू अब हुन्छ नि, सरसफाइ गर्ने जुनसुकै क्याटेगोरीमा पनि मार्केटको काममा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ होइन। यहाँको मार्केट चाहिँ एकदम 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 राम्रो छ। तपाईँहरू जुन क्याटेगोरीमा आउन चाहनुहुन्छ मार्केटको लागि चाहिँ आउन सक्नुहुन्छ। यहाँको पैसा चाहिँ मार्केटमा पैसा चाहिँ साह्रै पनि राम्रो पनि छ होइन। र अरू जस्तो त्यो बाहिर अब घाममा पनि काम गर्नु पर्दैन, भित्रभित्रै सेफमा हुन्छ होइन। खाना बस्न आखिरमा तपाईँलाई मैले भनेकै छ, कम्पनीले नै दिन्छ। यहाँको गभर्मेन्टको रुल्सै छ कि खानाको पैसा चाहिँ कम्पनीले कम्पलसरी दिनुपर्छ। अनि त्यसमा भनेपछि तपाईँहरूले कस्तो के हुन्छ भने मार्केटमा आइसकेपछि यहाँको अब गभर्मेन्टको रुल्स अनुसारको होइन, तपाईँको एग्रिमेन्ट पेपरमा कति घन्टा ड्युटी छ, कति सेलेरी छ भनेर तपाईँहरूलाई तोकिदिएको हुन्छ होइन। त्यो सेलेरी अनुसारको तपाईँहरूलाई काम लगाउँछ, तपाईँहरूलाई त्यो अनुसारको सेलेरी दिन्छ, खाना कम्पनीले दिन्छ भनेको हुन्छ। तपाईँहरूलाई इन्टरभ्यूमा पनि इन्फर्म भएकै हुन्छ होइन। खाना भनेको चाहिँ कम्पनीले दिन्छ, सेलेरी यति हुन्छ भनेर तपाईँहरूलाई इन्टरभ्यूमै दिएको हुन्छ होइन। सो तपाईँहरू अब मार्केटमा हुनुहुन्छ भने मार्केट मरिससमा एकदम राम्रो छ होइन। तपाईँको हातमा हुन्छ पैसा, तपाईँहरूले कति जोगाउन सक्नुहुन्छ भनेर चाहिँ। यो भनेको एउटा फ्री कन्ट्री हो होइन। यहाँ चाहिँ रोकथोक केही पनि छैन, एकदम आफ्नै देशमा घुमे जत्तिकै हुन्छ यहाँ होइन। तपाईँहरूले अब आफ्नो हातमा पैसा कतिको जमाउन सक्नुहुन्छ, कमाउन त सक्नुहुन्छ, राम्रो पैसा छ होइन। मार्केट हुँदै मार्केटमा पनि राम्रो पैसा छ। तपाईँहरू मार्केटमा आउन खोज्दै हुनुहुन्छ भने मरिससमा मार्केट लाइनमा एकदम राम्रो छ होइन। काम चाहिँ अब लगभग 12 घन्टा ड्युटी होला तपाईँहरूको होइन। तर 12 घन्टा ड्युटी भएअनुसार तपाईँहरूलाई सेलेरी पनि त्यही हिसाबले आउँछ होइन। तपाईँहरूको कम्पनीले तपाईँलाई त्यही हिसाबले अब 12 घन्टाको पैसा पे गर्छ होइन। 8 घन्टाको पैसा त अब तपाईँहरूले 17देखि 18 हजारको बिचमा पाउनुहुन्छ होइन। त्यहाँभन्दा उतादेखि उता ड्युटी गरेको चाहिँ तपाईँहरूले ओटी प्लस हुन्छ होइन।
साथमा पब्लिक होलिडे परेको छ भने तपाईँ पब्लिक होलिडेको डबल सेलेरी। अनि सन्डे, अब सन्डे भनेको त यहाँको पब्लिक होलिडे हो, त्यसमा काम गर्नुभयो भने तपाईँहरूले डबल सेलेरी पाउनुहुन्छ। होइन म गर्दिनँ, एक दिन छुट्टी लिनुहुन्छ भने हप्तामा एउटा छुट्टी, महिनामा चारवटा छुट्टी तपाईँहरूले पाउन सक्नुहुन्छ। यो चाहिँ यहाँको गभर्मेन्टको रुल्सै छ। र तपाईँहरूले 7 दिनमा एक दिन चाहिँ 5 घन्टा ड्युटी हो, एक दिन 5 घन्टा ड्युटी र अर्को दिन भनेको चाहिँ तपाईँहरूको सन्डे छुट्टी हुन्छ, पब्लिक होलिडे। तर पब्लिक होलिडेमा तपाईँहरूले ड्युटी गर्नुभयो भने चाहिँ तपाईँहरूलाई आउँछ होइन। तपाईँहरू मार्केटमा के कस्तो छ जानुहुन्छ भने मार्केटमा आउनुहोस्, एकदम राम्रो छ, खुलेर आउनुहोस् होइन। तर पैसा चाहिँ धेर नतिर्नुहोस् होइन, पैसा दिने बेलामा चाहिँ अलिक विचार गर्नुहोस्, किनभने यहाँ धेरैजना मानिसहरूले चाहिँ पैसा धेरै दिने गर्ने गरेको छ, 6 लाख 7 लाख त्यत्रो पैसा त्यो मोरिससको लागि चाहिँ मैले चाहिँ युरोप कन्ट्री जाँदा ठिक होला हौ दाइ हो। तर मार्केटमा आउनै हुन्छ भने चाहिँ आउनुहोस्, राम्रो छ मार्केट। यहाँ अब तपाईँ केमा आउँदै हुनुहुन्छ, मोबाइल सपतिर आउँदै हुनुहुन्छ कि या ठुल्ठुला सुपर मार्केटहरूतिर आउँदै हुनुहुन्छ भने पनि आउनुहोस्, राम्रो छ। एकदम भित्रभित्रै अब ड्युटी हुन्छ, सेफ हुन्छ। तपाईँहरूलाई पनि अब यहाँको हुन पनि अब यताको वातावरण अब नेपालको जस्तै छ होइन, त्यति गर्मी क्युपी एरियामा पर्नुभयो भने चाहिँ त्यति गर्मी हुँदैन। अब अरू एरियामा चाहिँ गर्मी गर्मी नै छ। र पनि अब गर्मी भए पनि पानी परिदिने गरेको छ, पानी पर्ने गरेको छ र यहाँ अलिक शीतल हुन्छ र यहाँको वातावरण एकदम एकदम राम्रो पनि छ। तपाईँहरू आउनुहोस्, मार्केटमा आउन खोज्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ, तपाईँहरू आउनुहोस्, राम्रो छ मार्केट होइन। यहाँको अब भनौँ न गभर्मेन्टले दिने फेसिलिटीहरू पनि सबै दिएको हुन्छ, सबै सुविधाहरू दिएको छ। अब ठुल्ठुला मार्केट हुँदैमा अब तपाईँहरूलाई थाहा नै होला, ओटी पनि हुन्छ, ओटी गर्न पाइन्छ। त्यही ओटी गऱ्यो भने तपाईँहरूलाई पकेट खर्च निस्किन्छ। अनि यहाँको गभर्मेन्टले फेरि तपाईँहरूलाई एलाउन्स पनि दिन्छ, एलाउन्स सबैलाई दिएको छ। र अब तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई पनि एलाउन्स मिल्छ, 2 महिना लाग्छ तर एलाउन्स आउन चाहिँ होइन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने मार्केट अब कतिले अब नराम्रो भन्ला नि, तर तपाईँहरूको हातमा हुन्छ पैसा जोगाउने नजोगाउने। तपाईँहरूले अब फ्री कन्ट्री भनेर अब यता जाने उता जाने, यता मास्ने उता मास्ने गर्नु भने त पैसा अब आउँदैन। तर तपाईँहरूलाई के भन्नु, जोगाउन सक्नुहुन्छ भने त पैसा फेरि मरिससमा राम्रो पैसा छ होइन जोगाउन सक्नेलाई। अब फ्री कन्ट्री छ, यहाँ त जे खाना जे गर्दा पनि अब रोकथोक छैन यहाँको। तर तपाईँहरूले बाहिर फेर हिँड्दा चाहिँ पासपोर्ट र वर्क पर्मिट चाहिँ बोकेर हिँड्नुपर्छ। यहाँको भनेको अब मेन भनेको पासपोर्ट र वर्क पर्मिट बोकेर हिँड्नुभयो भने यहाँ कसैले केही पनि गर्दैन होइन। अब तपाईँहरू भिजिटमा आएर चाहिँ मार्केटमा लाग्ने गर्नुभएको छ भने पुलिसहरूले पक्रियो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँलाई डाइरेक्ट घर पठाइन्छ र कम्पनीले पनि केही गर्दैन। र भिजिटमा आएर चाहिँ मार्केटमा काम गर्छु भन्नुहुन्छ भने रुम चाहिँ तपाईँले आफै खोज्नुपर्छ। रुम भाडा चाहिँ अहिले साह्रै महँगो छ यहाँ होइन। एउटा रुमको 4000 5000 लिन्छ, उस्तै ठाउँमा 10,000सम्म पनि लिन्छ एउटा रुमको। तपाईँहरूले बरु कम्पनीमै पेसेर होइन वर्क पर्मिटै निकालेर वर्किङ भिसामै आउनुभयो भने चाहिँ तपाईँहरूको त्यत्रो खर्च हुँदैन होइन। मेन पावरहरूलाई चाहिँ तपाईँहरूले अलिक पैसा चाहिँ अढाईदेखि दिनु सक्नुहुन्छ भने 3सम्म चाहिँ म्याक्सिमम् सही भन्छु। त्यहाँभन्दा बढी हाल्नुभयो भने चाहिँ पैसा धेर हो, नहाल्नु होइन। बरुको भन्दा त बरु अरू अलिक ठुलो देशै पेसेर जानु। आउनुहुन्छ भने आउनुहोस्, मरिसस साह्रै राम्रो छ मार्केट।